यस भिडियोमा हामी यस्तो एपको बारेमा छलफल गर्नेछौँ जसले चाहिँ 10 भन्दा बढी काम गर्दछ। मलाई विश्वास छ तपाईलाई पनि राम्रो लाग्नेछ यो एप। म यस भिडियोमा यस एपको 10 काम र कसरी प्रयोग गर्ने देखाउनेछु। तपाईले पनि प्रयोग गर्नुहोला। यस भिडियोभन्दा बढी प्रयोग गर्नुभएमा, बढी एपको बारेमा जानकारी भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नमस्कार साथीहरू, म विष्णु, तपाईँ हेर्दै हुनुहुन्छ केही सिकौँ। यो एप चाहिँ तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। तपाईले सर्च गर्नुहोला फुभियो एप भनेर, त्यसपछि डाउनलोड गर्नुहोला। मैले चाहिँ डाउनलोड गरिसकेको छ, डाउनलोड इन्स्टल गरिसकेको छ। तपाईँले डाउनलोड गरेर इन्स्टल गर्नुहोला। त्यसपछि तपाईँले देख्न सक्नुहुनेछ यो एपको साइडमा यस्तो प्रकारको आइकन देख्न सक्नुहुनेछ। यो मेन काम चाहिँ यसबाट हुनेछ र तपाईँ यो एपको इन्स्टल आइकन चाहिँ यस्तो देख्न सक्नुहुनेछ। यसबाट चाहिँ तपाईँले क्लिक गरेर चाहिँ यसको सेटिङहरू चाहिँ कस्टमाइज गर्न सक्नुहुनेछ। तपाईँलाई कस्तो आइकन मनपर्छ यस्तो लगायतको हरेक सेटिङ गर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी यसको कामको बारेमा चाहिँ तपाईँलाई बताउनेछौँ। यो एपको पहिलो काम भनेको चाहिँ तपाईँले स्क्रिनसट लिन सक्नुहुनेछ। त्यो पनि दुई तीन तरिकाको छ, म तपाईँलाई देखाउनेछु। पहिलो तरिका छ, तपाईँले यसलाई ट्याप गरिरहनु होला। यसरी ट्याप गरिसकेपछि यस्तो प्रकारको यसको ऊ खोल्नेछ। त्यसपछि तपाईँले माथिको उसमा लगेर यसमा लगेर ड्रप गरिदिनु होला अनि यसले स्क्रिनसट लिनेछ। तपाईँले सेयर गर्न सक्नुहुनेछ, यसलाई सेभ पनि गर्न सक्नुहुनेछ। यसमा गएर सेभमा गएर क्लिक गर्नुहोला, यसरी सेभ हुनेछ। तपाईँले सेभ भएको देख्न सक्नुहुनेछ। यसको अर्को तरिकाको छ स्क्रिनसट लिने। यसलाई चाहिँ तपाईँले ट्याप गरेर कुन ठाउँमा तपाईँले स्क्रिनसट लिने हो त्यसलाई होल्ड गर्नुहोला। त्यसपछि येल्लो देखाइसकेपछि, येल्लो कलरको देखाइसकेपछि तपाईँले यसलाई यसरी सिलेक्ट गर्नुहोला कति लिने हो तपाईँले। म चाहिँ यो प्ले स्टोरको लागि को चाहिँ स्क्रिनसट लिँदैछ र यसलाई तपाईँले सिलेक्ट गरिसकेपछि यसलाई छोडिदिनु होला। छोडेपछि तपाईँले यसरी स्क्रिनसट देख्न सक्नुहुनेछ। तपाईँले यसलाई सेभ गर्नुहोला। सेभ गरी नसक्नुहुनेछ, त्यस्तै सेयर पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यसलाई देख्न सक्नुहुनेछ यस्तो प्रकारको स्क्रिनसट। यो एपको दोस्रो काम भनेको चाहिँ स्क्रिन रेकर्ड रहेको छ। तपाईँको मोबाइलको स्क्रिन रेकर्ड चाहिँ यो एपको माध्यमबाट गर्न सक्नुहुनेछ। त्यो कसरी? तपाईँले यस आइकनलाई चाहिँ ट्याप गरेर होल्ड गर्नुहोला। होल्ड गरिसकेपछि यस्तो प्रकारको देखाउनेछ। त्यसपछि तपाईँले यो तेस्रो नम्बरमा रहेको यो आइकनमा चाहिँ यो तपाईँको होल्ड गरेको त्यो उसलाई चाहिँ लगाएर छोडिदिनु होला। त्यसपछि तपाईँले यस्तो प्रकारको आइकन आउनेछ। तपाईँले यहाँ क्लिक गरेर भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। यो चाहिँ रेकर्ड भइरहेको छ, तपाईँको स्क्रिन रेकर्ड भइरहेको छ। तपाईँलाई यसलाई स्टप गर्नु पनि इजी छ। स्टप गर्न चाहनुहुन्छ भने तपाईँले अथवा यो पावर बटन लक बटन खिच्नु होला अथवा तपाईँले यसलाई सेक गरेर पनि स्टप गर्न सक्नुहुनेछ। यसरी स्टप हुनेछ। यसरी तपाईँले
यो चाहिँ रेकर्ड भइरहेको छ, तपाईँको स्क्रिन रेकर्ड भइरहेको छ। तपाईँलाई यसलाई स्टप गर्न पनि इजी छ। स्टप।
त्यसरी तपाईँले चाहिँ स्क्रिन रेकर्ड पनि गर्न सक्नुहुन्छ यो एपको माध्यमबाट। यसको तेस्रो काम भनेको चाहिँ अक्षरहरूलाई कपी गर्नु हो। यसले चाहिँ इङ्ग्लिस अक्षरहरूले चाहिँ कपी गर्छ, नेपालीहरू चाहिँ गर्दैन। सायद यो पछि यसलाई नेपाली पनि सपोर्ट गर्छ होला। तपाईँले जस्तो कि यो गुगल भयो, यहाँ गुगल लेखेको छ, यो त अब हामीले कपी गर्नु मिल्दैन यो ट्याप गरेर, तर यसको माध्यमबाट चाहिँ तपाईँले कपी गर्न सक्नुहुन्छ। त्यो कसरी तपाईँले देख्न सक्नुहुनेछ। यसलाई स्क्रिनसट लिएको जसरी यसलाई लानुहोस् र यसलाई होल्ड गर्नुहोस्। येल्लो देखाइसकेपछि यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि छोडिदिनु। त्यसपछि तपाईँले यसरी देख्न सक्नुहुनेछ अक्षर आएको छ, यसरी अक्षर आएको छ। अब यसलाई तपाईँले यहाँबाट सिम्पल कपी गरिदिनु होला। यसरी कपी भएको छ। अब तपाईँले कुनै ठाउँमा लगेर पेस्ट गर्न सक्नुहुनेछ। पेस्ट गरिदिनु होला। यसरी गुगल यसरी कपी गरेर तपाईँले कुनै ठाउँमा पेस्ट गर्न सक्नुहुनेछ। यो एपको चौथो नम्बरको काम भनेको चाहिँ यसले ट्रान्सलेट गर्छ। कुनै पनि रहेको ट्याक्सको ल्याङ्ग्वेजहरूले चाहिँ यसलाई ट्रान्सलेट गर्छ। त्यो कसरी तपाईँलाई म देखाउनेछु। तपाईँले कुनै आर्टिकल पढाउनु भएको छ, एक्जाम्पल इङ्ग्लिसमा, यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुनेछ। सिम्पल गर्नुहोस्, यसलाई लगेर कुन चाहिँ ट्याक्स हो त्यसलाई सिलेक्ट गर्नुहोस्। स्क्रिनसट लिएको जसरी नै सिलेक्ट गरिसकेपछि यसलाई छोडिदिनु होला।
यसरी तपाईँको ट्याक्स आउँछ र यहाँ त यसमा साइडमा देख्न सक्नुहुनेछ यो ट्रान्सलेट आइकनको, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसरी यो तपाईँले सजिलोसँग कुनै ट्याक्सलाई ट्रान्सलेट गर्न सक्नुहुनेछ। 5 नम्बरको काम रहेको छ मल्टिपल स्क्रिनसट। तपाईँले कुनै आर्टिकल पढ्नु भएको छ भने यसलाई चाहिँ मल्टिपल स्क्रिनसट लिन सक्नुहुनेछ। जस्तो कि तपाईँले यसलाई होल्ड गर्नु, ट्याब सेम पपअप आउनेछ। त्यसपछि यसलाई सेकेन्ड नम्बरमा लगाएर छोडिदिनु होला। त्यसपछि यस्तो प्रकारको आउनेछ। तपाईँले सिर्फ के गर्नु होला, प्लस बटनमा क्लिक गर्नु होला र फेरि यसलाई तल गरेर अर्को स्क्रिनसट पनि लिन सक्नुहुनेछ। तपाईँले धेरैभन्दा धेरै स्क्रिनसट लिन सक्नुहुनेछ। तपाईँले यसको भ्यू देख्न सक्नुहुनेछ। यसरी तपाईँले मल्टिपल स्क्रिनसट लिन सक्नुहुनेछ। यसको छैटौँ नम्बरमा रहेको छ क्विक सर्च। तपाईँले चाहिँ कुनै कुरा सर्च गर्न मन लाग्यो गुगलमा भने चाहिँ तपाईँले यसलाई यसको एपबाट चाहिँ सर्च गर्न सक्नुहुनेछ। यसलाई के गर्नु, माथितिर स्वाइप गरिदिनु होला। त्यसपछि तपाईँले कुनै कुराहरू चाहिँ सर्च गर्न सक्नुहुनेछ सिधै यसबाट। यो चाहिँ गुगल सर्च हुनेछ। यसरी तपाईँले क्विक सर्च गर्न सक्नुहुनेछ यो एपको माध्यमबाट। यो एपको सातौँ नम्बरको काम भनेको चाहिँ तपाईँले जुन स्क्रिनसट लिनुहुन्छ त्यो स्क्रिनसटको चाहिँ यसले एडिट गर्छ यसबाट डाइरेक्ट। जस्तो कि तपाईँले कुनै स्क्रिनसट लिनुभयो यसरी, अब यसलाई चाहिँ तपाईँले यसलाई एडिट गर्नु चाहेमा तपाईँले एडिट गर्न सक्नुहुनेछ। यसरी एडिट गर्न सक्नुहुनेछ। यस्तो तरिकाको आउनेछ यसको एडिटर। तपाईँले यसमा लेख्न सक्नुहुनेछ। त्यस्तै तपाईँले यसलाई यस्तो तरिकाको उ गर्न सक्नुहुनेछ। अब यस्तो तपाईँले यस्तो तरिकाले यसलाई के गर्न सक्नुहुनेछ, एडिट गर्न सक्नुहुनेछ स्क्रिनसटले। यो एपको आठौँ काम भनेको चाहिँ तपाईँले यसलाई ब्याक बटनको तरिकाले पनि काम गर्न सक्नुहुन्छ अथवा रिसेन्ट मेनुमा जानको लागि पनि तपाईँले यसलाई युज गर्न सक्नुहुनेछ। त्यो कसरी, तपाईँले यसलाई हल्का यस्तो गर्नुहोस्, यो ब्याकमा जान्छ। जस्तै तपाईँले यो रिड गरिरहनु भएको छ, यसलाई ब्याकमा जानु पर्यो भने तपाईँले यति गरेमा ब्याकमा जानेछ यसरी। अब तपाईँलाई यसलाई रिसेन्ट मेनुमा जानु सक्नुहुनेछ। कसरी भन्दाखेरि तपाईँले यसलाई हल्का तल ड्रप गर्नुहोला। यसरी तपाईँले यसरी रिसेन्ट मेनुमा जान सक्नुहुनेछ। यसरी हल्का गरिसकेपछि तपाईँले ब्याकमा जान सक्नुहुनेछ। यस्तो गरिसकेपछि तपाईँले रिसेन्ट मेनुमा जान सक्नुहुनेछ। त्यस्तै 9 नम्बरको काम भन्दाखेरि चाहिँ यसले तपाईँलाई होम बटनमा जान मद्दत गर्छ, जुन चाहिँ तपाईँले होम बटनमा प्रेस गरिरहनु पर्दैन। त्यस्तै रहेको छ तपाईँले नोटिफिकेसन प्यानल। नोटिफिकेसन प्यानल कसरी तल झार्ने, यहाँ माथि भयो भने तपाईँले यसलाई यस्तो गरेर गर्नुपर्ने छ एक हातमा। तपाईँले यसको एपबाट चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ, नोटिफिकेसन प्यानल तल झारेर नोटिफिकेसन हेर्न सक्नुहुनेछ। यसलाई तपाईँले यसलाई चाहिँ अलिक तल धेरै चाहिँ स्वाइप गर्नु होला, नोटिफिकेसन प्यानल झार्नेछ। थोरै स्वाइप गरेमा ब्याक बटन जानेछ, सरी रिसेन्ट मेनुमा जानेछ। धेरै तपाईँले तल स्वाइप गर्नुभयो भने तपाईँले नोटिफिकेसन प्यानल झार्न सक्नुहुनेछ। त्यस्तै तपाईँले थोरै गर्नुभएको खण्डमा चाहिँ यसले ब्याक बटनमा काम गर्नेछ र तपाईँले धेरै स्वाइप गर्नुभयो भने तपाईँले होम बटनमा जान सक्नुहुनेछ। यसरी तपाईँले यो एपलाई चाहिँ युज गर्न सक्नुहुनेछ। यो एपबाट चाहिँ तपाईँले कुनै पनि फाइलहरू पनि ट्रान्सफर गर्न सक्नुहुनेछ। तपाईँले यसरी माथि स्वाइप गर्नुहोस्, यसको क्विक सर्च आउनेछ। त्यसपछि तपाईँले यहाँ रिमोट म्यानेजर भन्ने देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुभयो भने रिमोट म्यानेजरमा क्लिक गर्नु भने यस्तो आउनेछ। यसलाई चाहिँ अन गरिदिनु होला। अन गरिसकेपछि यसको चाहिँ यस्तो नम्बरको देखाउनेछ। तपाईँले चाहिँ यसलाई पिसी अथवा कुनै ब्राउजरमा गएर चाहिँ यसलाई यो नम्बरलाई चाहिँ तपाईँले यहाँ राख्नु पर्ने हुनेछ। यसरी सेम नम्बर यसमा रहेको सेम नम्बर तपाईँले यसमा ल्यापटपमा अथवा कुनैमा ब्राउजरमा हाल्नुहोला। त्यसपछि इन्टर गरेपछि तपाईँले सबै फाइलहरू देख्नेछ यस मोबाइलमा रहेको फाइलहरू। त्यहाँबाट चाहिँ तपाईँले कुनै पनि फोटोहरू, भिडियोहरू चाहिँ तपाईँले सेयर अथवा यसमा डाउनलोड गर्न सक्नुहुनेछ। जस्तो कि स्क्रिनसट एउटा फोटो देखौँ, फोटो, यो फोटो देख्न सक्नुहुनेछ।
तपाईँले चाहिँ सेभ एज पर इमेज यसरी तपाईँले के गर्नुहुनेछ, सेभ गर्न सक्नुहुनेछ। तपाईँको फाइल यसरी ट्रान्सफर गर्न सक्नुहुनेछ। यो एपबाट चाहिँ मैले 10वटा काम मात्र देखाइएको छु, अरू पनि यो एपबाट थुप्रै कामहरू गर्न सकिन्छ। तपाईँले यो एप डाउनलोड गरेर हेर्नुहोला, तपाईँलाई मन परेमा अथवा योभन्दा नि बेसी कामहरू गर्नुभएको खण्डमा चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै भिडियो पाउन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, जसले चाहिँ तपाईँलाई मैले भिडियो अपलोड गरेको चाहिँ जानकारी पाउनुहुनेछ। र त्यस्तै यस्तो भिडियोहरूलाई अझै राम्रो बनाउन चाहनुहुन्छ भने सल्लाह सुझाव पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।